एउटा खुट्टाले नृत्य गरेर लोकप्रियता हासिल गरेकी नृत्य कलाकार सिता सुवेदी अब हामी माझ रहेनन्। सिता सुवेदीको आज बिहान निधन भएको छ। उनी 40 वर्षकी थिइन्। उनको क्यान्सरका कारण निधन भएको हो। काठमाडौँको महाराजगञ्ज स्थित त्रिविवि शिक्षण अस्पतालमा उनी क्यान्सरको उपचारको लागि 3 महिना अघि भर्ना भएकी थिइन्।
म काठमाडौँ आएको 20 वर्ष भयो, मैले खुट्टा गुमाएको 25 वर्ष भयो। खुट्टा गुमाइसके पछाडि मेरो नाच्ने चाहना मेरो खुट्टा हुँदादेखिको हो। खुट्टा नभएपछि मैले नाच्ने सपना देखेको होइन। जब मैले खुट्टा गुमाइसकेपछि नाच्न भनेर म स्टेजमा गुरुहरूसँग मैले रिक्वेस्ट गरेँ, मलाई 6 जनाले रिजेक्ट गर्नुभयो मेरो डान्स गर्ने चाहनालाई।
दर्शकवृन्द नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकवृन्द, एउटा खुट्टाले नृत्य गरेर लोकप्रियता हासिल गरेकी नृत्य कलाकार सिता सुवेदी अब हामी माझ रहेनन्। सिता सुवेदीको आज बिहान निधन भएको छ। उनी 40 वर्षकी थिइन्। उनको क्यान्सरका कारण निधन भएको हो। काठमाडौँको महाराजगञ्ज स्थित त्रिविवि शिक्षण अस्पतालमा उनी क्यान्सरको उपचारको लागि 3 महिना अघि भर्ना भएकी थिइन्। सो अस्पतालमा उनी 1 महिनादेखि आइसियुमा थिइन्। उनी 3 महिना यताबाट फोक्सो क्यान्सरबाट पीडित थिइन्। दर्शकवृन्द, सीताले आफ्नो खुट्टा गुमाएर पनि जीवनमा कसरी सफलता हासिल गरिन् सो विषयमा यो भिडियोमा प्रस्तुत गरिएको छ। सीताको पारिवारिक अवस्था, उनी एक खुट्टाले नै नाच्नुको कारण पनि यो भिडियोमा प्रस्तुत गरिएको छ। भिडियोलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। सीताप्रति श्रद्धाञ्जली स्वरूप यो भिडियो धेरैभन्दा धेरैलाई सेयर पनि गरिदिनुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकवृन्द, नृत्य कलाकार सीताको आज दिउँसो पशुपति आर्यघाटमा अन्त्येष्टि गरियो। उनलाई श्रद्धाञ्जली दिन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका कलाकारहरू सहित विभिन्न कलाकार, शुभचिन्तक र उनका आफन्त आर्यघाट पुगेका थिए। दर्शकवृन्द, विवाह भएको केही समयमै सीताको सम्बन्ध विच्छेद भएको थियो। उनको परिवारमा एक छोरी छिन्। श्रीमानसँग अलग भएपछि उनले एकल आमा बनेर छोरी हुर्काएकी थिइन्। 40 वर्ष अघि चितवनमा जन्मिएकी सीताले एउटा खुट्टा पनि क्यान्सरकै कारण गुमाएकी हुन्। यसपटक उनलाई दोस्रो क्यान्सर फोक्सोमा भएको हो। उनी 14 वर्षको थिइन्। त्यति बेला आफ्नो जन्मथलो चितवनमा उनी साइकल चलाउने क्रममा लडेकी थिइन्। त्यति बेला उनको खुट्टा भाँचिएको थियो। उपचार गरिएको लापरवाहीका कारण त्यति बेला भाँचिएको खुट्टामा क्यान्सर भयो। त्यसपछि उनको एउटा खुट्टा काट्नु परेको थियो। दर्शकवृन्द, एउटा खुट्टा नभए पनि नृत्य कलाकार बन्छु भनेर अठोटका साथ उनी काठमाडौँ आइन्। यहाँ कलेज पढ्न थालिन्। डान्स सिक्नका लागि 6वटा गुरुहरूलाई भेटिन्, तर एउटा खुट्टाले नाच्न नमिल्ने भन्दै उनलाई सबैले फर्काइदिए। तर एकजना गुरुले उनलाई अन्तिममा नृत्य सिकाएर कलाकार बनाउने वचन दिए। त्यसपछि उनले 3 वर्ष कथक नृत्य सिकिन्। उनले 2075 सालमा इन्टरमिडिएट लेभल कथक नृत्य प्रतियोगितामा उत्कृष्ट भएर गोल्ड मेडल जितिन्। त्यसपछि उनले सार्वजनिक रूपमा स्टेजमा एक खुट्टाले राम्रो नृत्य गरेर आफूलाई चिनाउन थालेकी हुन्। एउटा खुट्टाबाटै उनले आधा दर्जन म्युजिक भिडियोमा नाचेकी छिन्। उनले देश विदेशका सयौं स्टेज कार्यक्रममा नृत्य प्रस्तुत गरेकी सीताले एक खुट्टाले नै नृत्य गरेर सबैको मन जितेकी थिइन्।
मेरो बारेमा भन्नुपर्दा क्यान्सर भएर मेरो खुट्टा गुमाउनु पर्यो मैले। म 7 क्लासमा मात्रै पढ्दै थिएँ, तर जिन्दगी यति सुन्दर छ भन्ने कुरा त्यति बेला थाहा थिएन जति बेला म भर्खरै भर्खरै जिउन कोसिस गर्दै थिएँ, सानै थिएँ, बच्चै थिएँ। तर मेरो जिन्दगीले जुन मोड लियो त्यो मोड लिइसके पछाडि पक्कै पनि म बुझ्ने थिइनँ। तर आज यहाँ जम्मा हुनुभएका सम्पूर्ण महिला दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँहरू पनि यो वाउ वुमन इम्पावरमेन्टलाई चाहिँ आज जुन प्रोग्रामले चाहिँ अगाडि सारेको छ त्यस्तै महिलाको रूपमा मेरो आमालाई लिन चाहन्छु। उहाँले मलाई त्यसरी नडोराउनु भएको भए, मलाई पढ्नुपर्छ नभन्नु भएको भए आज म नेपाली विषय र म्युजिक विषयमा मास्टर डिग्री गर्न सफल हुने थिइनँ। त्यस्तै गरी मलाई यो डान्स गर्दै गर्दा तपाईँहरूलाई लाग्छ होला कति राम्रो नाच्नु भएको, तर कसरी नाच्नु भयो होला भनेर भन्ने पनि लाग्छ होला। पक्कै पनि म चितवनदेखि काठमाडौँसम्म आइपुग्दा, म काठमाडौँ आएको 20 वर्ष भयो, मैले खुट्टा गुमाएको 25 वर्ष भयो। खुट्टा गुमाइसके पछाडि मेरो नाच्ने चाहना मेरो खुट्टा हुँदादेखिको हो, खुट्टा नभएपछि मैले नाच्ने सपना देखेको होइन। जब मैले खुट्टा गुमाइसकेपछि नाच्न भनेर म स्टेजमा गुरुहरूसँग मैले रिक्वेस्ट गरेँ, मलाई 6 जनाले रिजेक्ट गर्नुभयो मेरो डान्स गर्ने चाहनालाई। तर म आफूलाई रोक्दै रोकिनँ। बिचमा एकपटक चाहिँ म चाहिँ अब म डान्स गरेर हुँदैन रहेछ, जसरी पनि रोकिनु पर्ने रहेछ भनेर लगभग लगभग मैले डान्स छोडिसकेँ। त्यस पछाडि आज म यहाँ हजुरहरू भट्टामा यसरी उपस्थित भएको छु। 2018मा डिप्लोमा लेभलमा म कथक डान्सको गोल्ड मेडलिस्ट पनि हो नेपालबाट। वर्ल्डको प्लेटफर्ममा म एमएस नेपाल इन्टरनेसनल 2023 को टाइटल विनर पनि हो।
दर्शकबिन, सिता सामाजिक अभियन्ता पनि थिइन्। उनले हात खुट्टा नभएका धेरैलाई सहयोग गर्दै आएकी थिइन्। यस्ता व्यक्तिहरूको लागि उनी हौसलायुक्त प्रवचन दिने गर्थिन्। उनले क्लासिक नेपाल फाउन्डेसन नामको संस्था पनि खोलेकी थिइन्। त्यही संस्थाबाट उनले सामाजिक काम गर्दै आएकी थिइन्।
आफूलाई के विश्वास गर्छु भने नर्मली म सबैभन्दा पहिला आफूलाई माया गर्छु कि, अनि त्यो माया आफूले आफूलाई माया गरिसके पछाडि त्यो आफू वरिपरिको चिजलाई पनि हामी बिस्तारै माया गर्न सक्छौँ। म्यामले भन्नुभयो नि म कडा छु भन्नुहुन्छ नि, म कडा छु एकदम होइन, तर कडा छु, तर कडाभित्र पनि म नरम छु कि। त्यो के भन्छ, समाजले थिचेको मिचेको हरेक चिजहरू झेल्दै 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 चाहिँ यहाँसम्म आइपुग्दा मैले नेगेटिभिटीलाई यसरी फालेर चाहिँ म यहाँसम्म आइपुगेको हो होइन। मैले त्यो नेगेटिभ चिजलाई नै म ढुङ्गा हान्दै बसेको भए म यहाँ आइपुग्दैन थिएँ नि त होइन। त्यो भएको भएर सायद म भित्र त्यो पोजिटिभिटी चाहिँ एभ्री डे एभ्री मर्निङ म चाहिँ पोजिटिभ हुनुपर्छ, पोजिटिभ गर्नुपर्छ, आज त मैले केही चिज नयाँ गर्नुपर्छ है, मैले राम्रो गर्नुपर्छ, एभ्री डे म त्यो सोचिरहेको हुन्छु कि सायद त्यसैको प्रभाव होला। मैले लेखेको छु कुनै जग्गा, कुनै पनि चिजमा भनौँ न एउटा अमृत निस्किनलाई त विषबाट मन्थन भएर निस्किनुपर्छ भनेदेखि कुनै पनि चिजलाई एउटा हाइलाइटमा ल्याउनलाई जुन चिजको प्रयास उहाँले गर्नुभएको छ नि, सायद देख्दाखेरि नेगेटिभ भए तापनि त्यो चिजसम्म पुग्नलाई एउटा चाहिँ ठुलो आवाज हो, बुलन्द आवाज हो जस्तो लाग्छ मलाई।
By us as well. Thank you so much and all the very best.
एक खुट्टाले धेरै पटक स्टेजमा ऱ्याम्प सो गरेकी सिता एमएस नेपाल इन्टरनेसनल 2023 की विजेता पनि थिइन्। रिबन इन्टरटेनमेन्टले आयोजना गर्दै आएको मिसेस नेपाल वर्ल्डमा 2 वर्ष अघि एमएस नेपाल इन्टरनेसनल 2023 को उपाधि जितेकी थिइन्। सिता एमएस इन्टरनेसनलमा भाग लिन सिंगापुर जानुपर्ने थियो, तर स्वास्थ्य बिग्रिएपछि उनी एमएस इन्टरनेसनलमा भाग लिन सिंगापुर जान सकिनन्। एक खुट्टाले पनि सौन्दर्य प्रतियोगिता जित्न सकिन्छ भन्ने उदाहरण बनेकी थिइन्।
तर पनि मिसेस नेपालको जर्नी भनेको चाहिँ हामीले सिकेको प्रोफेसनभन्दा बाहिरको कुरा हो। हामीले पक्कै पनि त्यहाँ गएर जेरोबाट स्टार्ट गर्ने हो। हामीले जेरोबाट त्यहाँबाट स्टार्ट गर्छौँ भने त्यहाँ सिकेका कुरा हामीले घरमा गएर प्रिपेरेसन कति गर्छौँ भन्ने कुराले महत्त्वपूर्ण अर्थ राख्छ। किनभने त्यहीँ सिकाएको कुराले मात्रै त पक्कै पनि स्टेजको लागि परिपूर्ण हुँदैन होइन। त्यसको लागि हामीले तयारी गर्नु पर्यो, त्यसको लागि प्र्याक्टिस गर्नु पर्यो। त्यो चाहिँ कस्तो भने कोही कोही चाहिँ कस्तो हुन्छ भने आफ्नो व्यक्तित्व चाहिँ मैले कसरी निखार्ने भन्दा पनि बाहिरी कुरालाई चाहिँ फोकस हुन गयो भने चाहिँ त्यस्तो कुराहरू चाहिँ रिजल्टको रूपमा आउँदा चाहिँ गलत तरिकाले आउँछ कि।
दर्शकबिन, सिता सुवेदी गायिका पनि हुन्। उनले 2 वर्षभन्दा लामो समय शास्त्रीय गायन पनि सिकेकी थिइन्। आफ्नो स्वरमा उनले थुप्रै गीतहरू समेत बजारमा ल्याएकी थिइन्। सीताको स्वरमा तिम्रो नजरको दोषी, मलाई चौबन्दीले सुहाउँछ रे, सम्झनाको पल, मार्यो आँखा झिमिक्कै, सत्य रामाराम आदि उनका गीतहरू बजारमा आएका छन्। गायिका, मोडल तथा नृत्य कलाकार सिता सुवेदीप्रति ब्युटी न्युज नेपालको तर्फबाट हार्दिक श्रद्धाञ्जली।